Hello everyone, welcome to me new mukbang भिडियोमा हजुरहरूलाई स्वागत छ। सम्पूर्णमा नमस्कार पनि। म विष्णु कुमार श्रेष्ठ, विष्णु इटिङ च्यानलमा चाहिँ म मुकबाङ भिडियो ल्याउने गर्दछु। हजुरहरूले हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला। र हजुरहरू पनि सन्चै आरामै हुन्छ होला र म पनि सन्चै आरामै छु यो समयसम्म चाहिँ भनेर भन्न चाहन्छु। र अब म चाहिँ यता अब राँगाको मासु, यता भुटुवा, अनि यता कागती, ताजा कागती, प्याज, अनि काँक्रा, सलादमा काँक्रा छ, अनि अब यहाँ मासु होइन टक्कसँगले। अब म चाहिँ खाना खान लागेको छु गाइजहरू। अब खाना खाएको चाहिँ गाउँले पाराको नेपाली खाना, यता भात छ होइन, लोकल भात, लोकल चामलको भात। म चाहिँ अब खाना लागेँ गाइजहरू भन्दै सुरु गरौँ है त गाइजहरू, सुरु गरौँ। रस बेसी हाल्दा मिठो हुँदैन होइन, ठिक्क हालिएछ। हजुरहरूले हेरेर प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। सुरुमा चाहिँ मासु घटाइ फर्स्ट प्राइड गाइजहरू, फर्स्ट चेस गाइजहरू। बवाल दामी भयो होइन। के दिउँ कान्छा? के दिउँ?
भात।
भात? पुग्यो? खोर्सानी बिर्सेछु यहाँ। खोर्सानी भए त भातै खानु मन लाग्दैन नि यता। खोर्सानी। अहिलेको नयाँ त कागती। ए हो। निलो बलिया। म आफै कुक भएको छु गाइजहरू। आज भिडियो ल्याउनुलाई म प्रायः जसो कुक हुन्छु क्या। अब कुक गर्ने मान्छे 50% त कुक गरेरै अगाइँदो रहेछ क्या। मासु काट्ने मान्छे 50% मासु काटेर अगाउँछ र कुक गर्ने मान्छे पनि 50% चाहिँ अगाइसकिरहेको हुन्छ क्या। कुक गर्दा गर्दै नखाइ नै अगाइसकिन्छ। आफूले तुल्याएको है गाई चाहिँ काटी, यो मेरै हातले। को खान्छ? ए मासु त नखाएको, खाँदो खा नखाँदो राख्नु है। त्यो उमै राख्न किने हड्डी हो त्यो। आज बुधबारे बजार गएको, बजारमा खाजा नास्ता खाइयो। बिहान खाना खाने मन लागेन, खाना खाइएन। अनि अब बेलुकाखेरि 4 बजीतिर खाजाको रूपमा त्यही बिहानको बासी भात खाइयो गाइजहरू, गुन्द्रुक र आलुको तरकारी। अनि अहिले अब खाना अब अगाइहालिएको थियो खाना, अनि अब बढी खान सकिएन, अब लगभग लगभग अगाइहाल्यो।
रवि, मुकबाङ फिल्म बनाइसक्यो?
सकिएको छैन छैन।
डिस्टर्ब हुन्छ भनेर चुप लाग। बाँदर खेतमा छैन, यहाँ झिक्ने होला त यहाँ।
माथि छ अहिले। खाने भात खाइ कसले दियो?
आएको छ कान्छ?
आएको छ।
दामी।
दामी।
तिन बटका दुई बटका पकाउनु नि बासी भात भएपछि। यहाँ पिरा ल्याइदिए दाजुलाई। त्यहाँ होइन। ल।
भुटुवा पनि हाल्ने।
गाह्रो हौ यो पसल पनि।
यो पालि त आन्द्रा भुँडी पनि दिएको थिएन, छाला पनि दिएको थिएन।
काँक्राको अचार भइगएको छ है, नुन खोर्सानी हालो मोलेर खानु। ठिङ खाले थुप्रो पानी छ। पानी हालेर झोल चाहिँ ढेँडोमा खानु जस्तो कति थोर हालेको हौ होइन।
माथि पनि दिएको,
माथि दिए पनि अलि झोल हाल्नु पर्दैन थियो।
पगि त मिठो भएन नि त।
मुकबाङ बनाएको पनि 6 घन्टा भइसक्यो, कहिले भात खाइसक्यो।
अस्ति नै यहाँ बनाएको भिडियो 448 जनाले।
तर मलाई एउटा रिसर्च आइपुगेन त। खाना त सबै त्यहाँबाट छ नि।
दिएको थिएन। कस्तो भनेछ मलाई, कस्तो भयो?
मासु भनेको कस्तो हुन्छ?
किन मिठो बनायो भाइ?
मासु त पानीमा उमालेको मिठो हुन्छ।
ल गाइजहरू, मैले त फाइनली खाइसकेँ। अब यति भात अघि पनि खाएको खान सकेन, यहाँ मासु टन्नै रह्यो होइन। अब विष्णु इटिङ च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्न नभुल्नु गाइजहरू। कस्तो लाग्यो ठुलो गरेर कमेन्ट पनि छोड्नु होला भन्दै thank you very much guys.